अरू चाहिँ बाहिर चाहिँ पाइन्न।
होइन मन्त्रीज्यू, तपाईँले केही समय अगाडि एउटा कार्यक्रममा चाहिँ युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दा जेसुकै गरून् भन्ने सन्देश दिन चाहन्छु भनेर भन्नुभएको थियो।
शिक्षा ऐन के हुन्छ मन्त्रीज्यू?
अब चाहिँ
जेसुकै गर भनेर सुतिराख भनेको होइन क्या, होइन।
के सन्देश दिन चाहनुहुन्छ? ठाउँमा हुनुहुन्छ तपाईँ अब।
जेसुकै गर, आफ्नो बुद्धि पुर्याएर गर, आफ्नो बुद्धिले आफ्नो विवेकले गर, अर्काको बुद्धिको पछाडि नहिँड, अर्काको झोला बोकेर नहिँड, आफूले आफूले राम्रो काम गर, जे गर, चाहे आफ्नो लागि गर, ठिक छ, चाहे सकिन्छ भने समाजको लागि गर, चाहे देशको लागि गर, तर आफ्नो के अरे आफ्नो बुद्धिले गर। मैले चाहिँ यसो गर उसो गर भनेर कसैको सुझाव नमाग। मैले युवाहरूलाई जहिले पनि भन्छु कि सुझाव मागेर चाहिँ नहिँड, आफ्नो बुद्धिले निकाल, किनभने सबैसँग चाहिँ बुद्धि छ नि, सबैसँग बुद्धि छ। अब
मन्त्रीज्यू, अब यो शिक्षा ऐन चाहिँ के हुन्छ अब?
त्यो थाहा छैन, त्यो कस्तो ऐन बनाएको हो के हो, त्यसको कुराहरू चाहिँ मैले विज्ञहरूको टोली बनाउँछु। विज्ञहरूको टोलीले जे जस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिनुहुन्छ होइन, किनभने
त्यत्रो समितिहरूमा छलफल भएको छ।
अब हेरौँ, अब समितिहरू चाहिँ अहिले सबै चाहिँ निष्क्रिय छ, किनभने अब त्यो चाहिँ संसद नै नभएपछि त सबै निष्क्रिय भइहाल्यो।